तपाईँले हक हासिल गरिसक्नु भयो क्या। जिन्दगी त मेरो मजाकै गरिसक्यो। काहीँ घुम्न जाउँ भन्यो कहिले गोजीमा पैसा छैन। अहिले यही मिक्सरमा म पिसिदिन्छु है, फेरि नाटक नदेखाउनु नि धेर। मैले बोलेको सुन्नु छैन अचम्म।
के सुन्नु बोलेको? बोलेको सुनिसक्नु छ र सुन्नु? त्यो बिहे भएको 2 महिना आधै सुन्यो, त्यसपछि त अहिले त बोलेको सुन्यो कि आउन खोज्छ, चक्कर लाग्न खोज्छ, टाउको दुख्न खोज्छ, होइन? अनि यो बुढीहरूले यो पोइ भनेको चाहिँ पैसा निकाल्ने भाँडा मात्रै सोच्छ नि क्या हो, खालि ल्याङल्याङ मात्रै गरेर यार, अझ सुन्नु अरे बोलेको कति नै मिठो बोल्ने।
तपाईँले सुनिराख्नु।
यो मिक्सचर र बुढी उस्तै उस्तै हुन्, खालि पेल्ने काम गर, पिस्ने काम गर, अचार निकाल्न खोज्छन् यार, गर्न खोज्छ। दिमाग खराब। धन्न यो मिक्सचर छ र सुन्नु पर्दैन बोलेको, नभएदेखि। धन्न भगवान्ले हामी श्रीमानहरूलाई चाहिँ राम्रै बनाइदिएका छन् र मात्रै हो, नभए यसरी बुढाबुढीले मेकअप गर्ने, ब्युटी पार्लर जाने, दुनियाँभरका दलले गरेको भए केले पुग्थ्यो होला?
हजुरले के भन्नु खोजेको? म चाहिँ के नराम्री छु, हामी चाहिँ के छोरी मान्छे सबै नराम्रा छन् भन्न खोजेको?
राम्रा भएदेखि के खान यो दुनियाँभरको दलिरहनु पर्थ्यो? तिमीहरूमा आफूमा आत्मविश्वास छैन? सक्छौ मेकअप नगरिकन एक दिन बजार घुमेर आउन सक्छौ? धन्यवाद भगवान्, हामीहरूलाई चाहिँ जे होस् त्यो क्षमता दिनुभएको छ, राम्रो बनाउनु भएको छ, केही दल्नु पर्दैन।
सुन्दरता नारीको गहना हो, त्यही भएर नारी सुन्दर भएर हिँड्न रुचाउँछन्, त्यति मात्रै हो।
सुन्दरता नारीको गहना हो त यो आर्टिफिसियल सुन्दरता होइन नि त, प्राकृतिक सुन्दरता चाहिँ गहना हो। यो त तिमीहरूको फोकटिया पैसा सक्ने बहाना हो अनि जथाभावी जबरजस्ती राम्रो देखिने चाहना हो।
त्यही त हामी राम्रै छौँ, धेर नबोल्नु। अरू अहिले यहाँ म नराम्रो भएर हिँड्यो भने तपाईँ अरू राम्रो राम्रै खोज्दै हिँड्नुभयो भने कति आपत पर्छ मलाई।
धन्न हामी दुईजनाले खर्च गर्नु परेको छैन नि पाउडर क्रिममा, लोलोपोतोमा।
एउटा खर्च के एउटा यहाँ पाउडर किनिदिनु भएको थियो, अब कति थोक कुरा सुनाउने हुनुभयो, छोड्नु।
यति 12-70 दलेपछि त हाम्रो घरको भैँसी पनि राम्रो देखिन्छ
मलाई के हजुरले भैँसी भन्नु खोजेको?
होइन? ओ बुढी, मेरो यहाँ खुट्टा थिच्दै त,
हजुर सक्दिनँ है म, दला मान्छे कति न महाराजा जस्तो अचम्म छ।
खुट्टा थिच्दैन 500 रुपियाँ दिन्छु।
होइन के हजुरले मलाई पैसा बिक्ने जस्तो देख्नुभयो? नाटक नदेखाउने यहाँ मान्छे काम गरे बेला।
लु हजारै भयो, कमसेकम खुट्टा त थिच्दै मेरो।
होइन के हजुरले मलाई पैसाको धमास दिएको? लु म 2000 दिन्छु, मेरो थिच्नु त लु।
खुट्टा थिच्दिनु होइन, 2000 रुपियाँ दिनु होइन, चुप, 2000 रुपियाँ दिनु होइन, चुप लाग।
भनेको 200 रुपियाँ छैन आफूसँग,
धेर किन सानदिनु मान्छेले? बुढी खुट्टा थिच्दैन दुःख भनेको त बडा 2000 रुपियाँको त लु दे.
म सक्छु पर्दैन कि
आखिरी बुढीको खुट्टो थिच्दा के पाप हुन्छ र? लु दे, 2000 रुपियाँ दे त,
पैसै छैन त म
2000 रुपियाँ निकाल,
कहाँबाट ल्याएर दिनु?
2000 रुपियाँ खुर्का सान, 2000 निकाल।
पैसै छैन। अनि तपाईँ मलाई यहाँ काम गरेको बेला
तँलाई के लाग्यो? 2000 रुपियाँ निकाल,
दुई।
फटाफट 2000 रुपियाँ चाहिँ निकालेर ल्याएन। 2000 रुपियाँ दिन्छु, मेरो थिच्दिनँ। के हुन्छ बुढी खुट्टो थिच्दा अरे? थिचिदिन्छु म। मसँग च्यालेन्ज गर्छिस्? च्यालेन्ज गर न तेरो, म थिचिदिन्छु। हुन्छस्।
आज दुई लाइन हजुरको लागि। सीताको जस्तो सहनशीलता, राधाको जस्तो प्रेम अनि सतीको जस्तो त्याग बोकेर आउनेछु म तिम्रो जिन्दगीमा। बस तिमी मेरो साथ भइदेऊ प्रिय।
2 लाइन भनेर 4 लाइन भनिस् तैँले, यी सुरुमै तेरो गल्ती भइसक्यो। रिप्लाई दिउँ?
दिनु न, दिनु ल, राम्रो ल।
म रामको जस्तो तँलाई 14 वर्ष वनवास लगिदिन्छु, कृष्णको जस्तो 1600 गोपिनी बनाउँछु, महादेवको जस्तो तँलाई म काँधमा बोकेर ब्रह्माण्ड घुमाउँछु, कतै कन्डेउली पतन, कतै दन्त पतन, कतै गुहेश्वरीको खोइके पतन, कतै कतै पतन पतन घुमाउँछु। त्यसरी म पुरै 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 तँलाई रमाइलो गराउँछु।
ए तपाईँलाई त केही कुरा भन्नु नै बेकार छ क्या।
अनि बेकार छ भन्ने थापै थापै किन मलाई चाहिँ बारम्बार आएर त्यही बेकार कुराहरू भनेर भनेर कुरा गर्छ? राधाको जस्तो, सीताको जस्तो, अरे कुरा त्यो नसक्ने कुरा, तैँले त्यो नहुने कुरा, तँबाट पार नलाग्ने कुरा गर्छस्, तपाईँले आफू जस्तो गरेर देखा नि। नाटक राधा।
किन ममा सहनशीलता छैन, ममा प्रेम छैन, ममा त्याग छैन?
अबे सुन्दा त कति मिठो सुनेको लाग्छ कि भरि भराउ छ जस्तो। हो, यही चिज छैन त आफै भन्दैछ छैन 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 छैन।
दुई लाइन तपाईँको लागि लेखेको थिएँ।
ब्याङ ब्याङ हानो, रेस्लिङ खेले जस्तो गरी